हेलो, नमस्ते। आज चाहिँ हामीले एउटा पनि भिडियो बनाउन पाइएन, सकिएन, किनभनेदेखि कन्टेन्ट चाहिँ रेडी थियो, तर मेरो कन्टेन्ट क्रिएटर, मेरो श्रीमती, कन्टेन्ट लेख्ने उहाँ चाहिँ बिरामी, उहाँ सुतिरहेकी छन् होइन। बिचरीलाई छोरोलाई अस्ति रुगाखोकी हल्का लाग्ला जस्तो भएको थियो, त्यसपछि उनलाई चाहिँ छोरोको सर्यो वा के भयो, हिजोबाट चाहिँ घाँटी दुखिरहेको भनेर भन्थिन्। अनि टन्सिल भएछ क्यारे, बिहान गाह्रो भएको थियो। अनि बिहान टन्सिलको औषधि ल्याएर खाना खाएपछि खाइयो। त्यसपछि ज्वरो आएको छ, 102, 103, 101 देखाइरहेको छ ज्वरो। अनि अब म पनि खाना खाएर एकछिन रेस्ट गरेको थिएँ। अब उनलाई ज्वरो कम भइरहेको छैन, र ज्वरोको औषधि लिन जाँदैछु। छोरोले पनि बिचरा अब मामु यताउति सुलुङ बुलुङ गरिरहेको, यताउति गरिरहेको, कराइरहने जुधिरहने गर्न पाउँथ्यो। अहिले मामु यस्तो चुप लाएर सुतेको देखेर उसलाई कस्तो गाह्रो भयो भने जस्तो गर्छ कि, बोल्न नपाएर दिक्क लागिसक्यो भन्छ। अब यस्तो हुन्छ यी घरमा, घरको मुली भनौँ न, घर गृहिणी, एउटा गृहिणी बिरामी हुँदाखेरि चाहिँ कस्तो आपत पर्छ भन्दाखेरि के गर्नु के गर्नु हुन्छ, छटपटी हुन्छ कि। उनी हेल्दी नहुँदासम्म हामी कुनै पनि हेल्दी हुँदैनौँ, एकदम टेन्सन हुन्छ होइन। अब त्यस्तै हो कामहरू भनेको कुरा त घरको कामहरू सपोर्ट गरि नै रहन्छु म, गर्न सक्छु होइन, आउँछ आफूलाई। तर बिरामी हुँदाखेरि अर्कै फिल हुने कि, अब जिस्किने, हाँस्ने, यताउति गर्ने, भिडियो बनाउने, त्यो कुराहरू चाहिँ नभएपछि चाहिँ अर्कै फिल हुँदो रहेछ। ल, अब उनको स्वास्थ्य लाभको कामना गरिदिनु होला सबैले छिट्टो है। त्यसपछि हामी फेरि भिडियो लिएर आउँछौँ। कति प्रमोसनल भिडियोहरू बनाउनु पर्ने थियो, त्यो त्यत्तिकै छ पेन्डिङमा। अब उनलाई निको भएपछि बनाउँला। अहिले चाहिँ औषधि लिन गएँ। बाबु पनि आज सन्डे भएको भएर बाहिरतिरै खेलिरहेको छ। प्रोजेक्ट वर्कहरू गर्नुपर्ने थियो, मैले बनाइदिएको छु। र भोलि स्कुल छ उसको। अब उसलाई खाना फेरि अहिले दिउँसो खाना खान दिने बेला भइसक्यो। अब औषधि लिन जान्छु। अनि त्यसपछि औषधि लिएर आएपछि उसलाई पनि के खाना दिने हो। आमा पनि अघि माथि नै हुनुहुन्थ्यो। अनि फेरि अब सधैँ भिडियो बनाउने गरेको थियौँ, यसो रेस्ट गरेर आज त भिडियो बनाउने होइन छ क्यारे भनेर बुवाहरूलाई गाह्रो भएको छ भनेर होला, म एकछिन गएँ है तलतिर घुम्न भनेर जानुभएको छ। अब आज भिडियो पनि त्यस्तै हो। ल, उनको स्वास्थ्य लाभको कामना गरिदिनु। अनि हामी छिट्टै भिडियोहरू लिएर आउनेछौँ। हस् त, धन्यवाद हजुरहरूलाई।